Welcome back to our YouTube channel। साथीहरू, युनिसा भ्लगमा फेरि पनि हजुरलाई न्यू डे एन्ड न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। किनभने हजुरहरूलाई थाहा छ नि साथीहरू, हिजो आज चाहिँ मलाई अलि प्रेसर लो भएर कस्तो राम्रै लाग्दैन कि, त्यही भएर म चाहिँ लङ भिडियोहरू बनाएकै छैन होइन। त्यो सर्ट भिडियोमा चाहिँ अब जस्तो छु त्यस्तै अवस्थामा बनाइरहेको हुन्छु। अनि त्यो लङ भिडियो चाहिँ मैले बनाइराखेको छैन कि साथीहरू, 2-4 दिन भयो कि कस्तो प्रेसर लो भनौँ कि के भनौँ, मलाई आजभोलि अलिक सन्चो छैन कि साथीहरू। सो अलिक मुड अफ भएपछि अनि के बनाऊँ भिडियो पनि के गरेर बनाऊँ हुँदो रहेछ, अलि रिग्रेट फिल हुँदो रहेछ कि साथीहरू। अनि त्यही भएर मैले चाहिँ सो अनि बनाएकै छैन। अब आज बनाउँछु भन्दा पनि बनाउँदा बनाउँदा आज चाहिँ यत्तिको भइसक्यो। अनि बिहान उठेर सबै यताउति सरसफाइ गरेर नुहाइ धुवाइ गरेर हेर्न सक्नुहुन्छ, फेरि म आइसकेको छु हजुरहरूको माझमा। साथीहरू, हजुरहरूको साथ र सपोर्टले गर्दा म यहाँसम्म आइपुगेको छु। हजुरहरूले अझै पनि मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथमा म चाहिँ यो भिडियो बनाएको छु साथीहरू। हजुरहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु र सबैजनालाई ह्याप्पी तिजको शुभकामना पनि दिन चाहन्छु। किनभने साथीहरू, तिज आइसकेको छ होइन त, कति चाँडै तिज पनि आइसकेको छ साथीहरू। अब यो तिजमा चाहिँ हामी अब नारीहरूलाई चाहिँ हामीले कति उत्साह हुन्छ नि त मनमा होइन, रङ्ग उत्साह हुन्छ। अनि साथीहरू के गर्ने अब, तिज भनेकै लेडिजहरूकै लागि त हो नि होइन र, कति रमाइलो भइराखेको हुन्छ साथीहरू। अनि सो हामीले चाहिँ अब लेडिजहरूलाई चाहिँ ओहो यो तिजमा मैले त के लाउने, यो तिजमा मैले त के लाउने भन्ने कति हामीलाई त मनमा खुल्दुल खुल्दुल परिराखेको हुन्छ नि त। हुन त किन्न त जहिले पनि किनिराखेको, सो स्पेसल तिजको लागि चाहिँ हामी चाहिँ के किन्ने होला, के लगाउने होला, आमा म पनि अब अरूको अगाडि गएर राम्री देखिन पाए हुन्थ्यो भनेर कस्तो मनमा फिल भइराखेको हुन्छ नि त होइन र साथीहरू। अनि सो त्यही भएर साथीहरू मैले चाहिँ यो भिडियो बनाएको हो साथीहरू। तिज त अब वर्षै पछि आइराखेको हुन्छ, सकेसम्मको के अरे जस्तो हाम्रो आय स्रोत छ त्यही अनुसारले हामी खर्च गरेर साथीहरू थोरै थोरै खर्चले पनि हामी यो तिजलाई टार्न सक्छौँ। किनभने जति धेरै खर्च गरे पनि आखिर एक दिनको दुई दिनको तिज भयो सकिहाल्छ होइन। जति महँगो कपडा किने पनि त्यो एक दिन लाउने हो, दुई दिन राख्ने हो, आखिर दराजमै थन्केर बस्ने हो। त्यसैले साथीहरू हामी चाहिँ सकेसम्म यो तिजमा चाहिँ धेरै खर्चहरू नगरिकन आफ्नो लिमिट खर्च गर्ने होइन, थोरै थोरै अलि अलि सस्तो सस्तो खालेको अब साडी हुन्छ अनि कुर्ताहरू हुन्छ, त्यस्तो खाले चिजहरू लाएर हामीले चाहिँ यो तिजहरू चाहिँ पार गर्न सक्छौँ क्या साथीहरू। सो किन्नै पर्ने भन्ने पनि हुन्न होइन र, हामीसँग त अलरेडी कति धेरै साडीहरू हुन्छ नि त, हामीसँग त अब वर्षै पछि किनिराखेको हुन्छौँ, दुई तिनवटा होइन तिन चारवटा किनिराखेको हुन्छौँ। सो त्यो के अरे नलगाएको साडीहरूलाई चाहिँ लगाएर यो तिजलाई पार गर्दा पनि हुन्छ। अनि सो मलाई चाहिँ के लाग्छ भने अब तिज आइहाल्यो, आइसकेपछि अब सबैको मनमा लाग्छ वर्षैमा एकचोटि आउने तिज हो, अब थोरै खर्च गर्नाले के हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेपछि साथीहरू, मलाई चाहिँ खर्च खासै मलाई धेरै गर्न मन लाग्दैन है। दसैँमा त नभन्दा नभन्दै पनि खर्च त भइहाल्छ, तर यो तिजमा चाहिँ मलाई के हो भनेपछि अब नारीहरूको तिज हो है, वर्षमा एकचोटि आउने, तर गर्न त पर्छ, तर लिमिटमा गर्नु साथीहरू सबैजनाले है, सबैजनाको आय स्तर त्यही हुँदैन। त्यसैले साथीहरू सबैजनाले ह्याप्पी तिज भन्दै हजुरहरूले पनि राम्रोसँग तिज मनाउनु होला। अनि आफूलाई जे राम्रो लाग्छ त्यही गर्नुहोला र राम्रोसँग खुसियाली पाराले यो तिजलाई चाहिँ रङ्ग उमङ्गका साथमा मनाउनु होला साथीहरू। यही भन्न आएको म चाहिँ है, किनभने म चाहिँ सबै साथीहरूलाई मेरो युट्युब फ्यामिलीलाई चाहिँ मैले ह्याप्पी तिजको शुभकामना दिन आएको कि, किनभने मैले पनि अहिले त किनेको छैन, सपिङ गरेको छैन, किनभने तिज आउन अलि दिन बाँकी नै छ। हाम्रो झन् चौधरीहरूको तिज आउन त भदौको 30 गते छ होइन र, हजुरहरूको चाहिँ तिज आइसकेको छ, तर हाम्रो तिज चाहिँ भदौको 30 गते भएको हुनाले मैले चाहिँ अहिलेसम्म किनेको छैन। सो सोचिराखेको छु के किनौँ के किनौँ भनेर तयारी चाहिँ गरिराखेको छु मनमा, तर किनिसकेको छैन। अनि सो कहाँबाट लिएर आएको फेरि यो साथीहरू? त्यसैले हजुरहरूले पनि सबैजनाले यो तिजको लागि चाहिँ राम्रो राम्रो सपिङ गर्नुहोला अनि राम्रो राम्रो भिडियोहरू बनाउनु होला।
दिदीले दिनुभएको। पपुकान।
हामीले चाहिँ म चाहिँ सपिङ गरिसकेपछि हजुरहरूलाई चाहिँ मैले यो सपिङ गरेँ भनेर देखाउँछु। म चाहिँ खासै चाहिँ खर्च चाहिँ गर्दिनँ साथीहरू, म त थोर थोरैमा टार्ने हो, म त अलिक सस्तो सस्तो लाउने हो, फेरि फेरि लाउने हो।
हाम्रो त अरू गहनाहरू त छ नि त घरमै।
सस्तो सस्तो किन्ने हो साडीहरू, अनि फटाफट लाएर अनि सस्तो सस्तै किनेर त्यत्तिकैमा टार्ने हो। किनभने साडी जति महँगो किने पनि उही हो साथीहरू, जति महँगो साडी किने पनि अब एक दिन लाउने हो, राख्ने हो, होइन।
साथीहरू, यहाँ छ नि त एउटा साडी, ए देखाइदिनु त, उठाउनु न,
एकजना फेरि साडी निकालेर हैरान गरिसक्छ, हैरान गरिसक्छ साथीहरू।
ब्युटिफुल।
सो साथीहरू, म चाहिँ अब थाहा छैन यही साडी लाएर पनि तिज काट्न सक्छु है। सो गाइज, अब सबै कुरा त पैसा हो नि, होइन र साथीहरू? पैसा छ त सब कुछ भन्छ नि, पैसा है तो सब कुछ है, नहीं है त कुछ भी नहीं है भन्छ नि। पैसा बिनाको जिन्दगी के नै छ र, होइन र साथीहरू? त्यही भएर त अब लिमिटमा अब बुढाको कमाइ हेरेर पनि हामी खर्च गर्न सक्छौँ। अब बुढा कमाउँदैछ भनेर हामी अनि घरमा चाहिँ मजासँग धुमधामको त्यस्तो ठुलो खर्च चाहिँ गरिदियो भने त बुढाहरूको त परिश्रम त त्यत्तिकै खेर जान्छ नि त। त्यसैले साथीहरू,
ओ
घर अब यताउति गर्ने नै सबै अब श्रीमतीको हातमा हुन्छ होइन, म्यानेज गर्ने। बुढोहरूले त कमाउने हो, दिने हो, उनीहरू त कमाउने मान्छे नै हो, कमाउँछन् दिन्छन्, तर हामीले चाहिँ लिमिटमा खर्च गर्नु पर्यो, खर्चभन्दा धेरै जोगाइदिन पर्यो साथीहरू, होइन। त्यसैले साथीहरू, सो सबैजनालाई म चाहिँ ह्याप्पी तिजको शुभकामना दिँदै साथीहरू, हजुरहरूले पनि यो तिजमा राम्रो उमङ्गका साथ मनाउनुहोला र हजुरहरूले पनि राम्रो राम्रो गिफ्टहरू किन्नुहोला। र सबैभन्दा मलाई खुसी ह्याप्पी चाहिँ के लाग्छ भने यो तिजमा चाहिँ श्रीमानहरूले जुन गिफ्टहरू ल्याइदिनु हुन्छ नि आफ्नो श्रीमतीको लागि, त्यो देखेर चाहिँ मलाई एकदम मनमा खुसी लाग्छ कि, किनभने आफ्नो त बुढो त जहिले नि परदेशै हो, परदेशै हो, गिफ्ट भन्ने त कहिले हो कहिले, वर्षमा दुईचोटि आउनुहुन्छ, दुईचोटि आउनु ए वर्षमा एकचोटि आउनुहुन्छ, एकचोटि आउँदाखेरि त्यही विदेशबाट लिएर आएको सामानहरू नै मेरो लागि गिफ्ट हुन्छ होइन।
बाबा आउने बेला हुँदैछ साथीहरू।
त्यो यसरी अरू बेला गिफ्ट दिनु भन्नु त मैले त्यो सपना मात्र देख्नुपर्छ है, किनभने
मलाई के गिफ्ट ल्याइदिनुहुन्छ मलाई पनि थाहा छैन।
मेरो त अब बुढो परदेशी, खालि परदेशको परदेश, परदेशको परदेश, यिनीहरूले बाबाको माया कस्तो हुन्छ भनेर त यिनीहरूलाई थाहै छैन साथीहरू। पेटमा हुँदाखेरिबाट गएको गए गएको गए, बाबु पनि यत्रो ठुलो भइसक्यो, 3 वर्षको, अहिलेसम्म नि विदेशको विदेशै हुनुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ होइन, यसरी नै दिन कटिराखेको छ साथीहरू।
भाइको बर्थडे आउन लागिसक्यो साथीहरू। आज 18 गते, 29, 30, 31।
अनि सो गाइज, यहाँ मेरो कस्तो यहाँ रातो रातो भएको के है, यहाँ के यो कस्तो रातो रातो भएको के, यो के भएको हो?
31 गते के हारे बिर्सेँ, भन्नु न 31 गते के हा भनेर।
बर्थडे छ बाबुको साथीहरू,
बर्थडे होइन क्या, अर्को चिज के।
कृष्ण जन्माष्टमी हो अर्को दिन चाहिँ साथीहरू। सो सबैजनालाई ह्याप्पी तिज साथीहरू। सो
हजुरहरूको चाहिँ 10 गते होला तिज।
हजुरहरू चाहिँ जहाँ पनि हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, यो तिजलाई चाहिँ ह्याप्पी मोमेन्ट भनेर मनाउनु होला। मसँग यो छैन त्यो छैन भनेर दुखी मन बनाएर नबस्नु होला साथीहरू। आफूसँग जे छ जस्तो छ पर परारकै लाएर पनि ह्याप्पी तिज बनाउन सक्नुहुनेछ। मैले नयाँ लाउनुपर्छ, नयाँ किन्नुपर्छ, उसले त यस्तो लायो उस्तो लायो भनेर अरूको देखासिखी चाहिँ कहिल्यै पनि नगर्नु होला साथीहरू। आफूसँग जे छ जस्तो छ उसैमा रमाउनुपर्छ, उसैमा खुसी हुनुपर्छ साथीहरू। मलाई चाहिँ यही लाग्छ होइन। अब उसले त यस्तो लगाए, म त यस्तो लगाएको छु भन्ने चाहिँ मनमा खिन्न नपार्नु होला। जे छ जस्तो छ जे होस् आफ्नो मनमा चाहिँ सन्तोक हुनुपर्छ के साथीहरू,
मम्मी 5 गते बाबाको मुख हेर्ने दिन छ,
सन्तोकी हुनुपर्छ के साथी, सन्तोकी हुनुपर्छ के साथीहरू होइन।
भदौको 5 गते।
त्यसैले साथीहरू अब हामी चेलीबेटीको कर्म यस्तै छ, अब सधैँभरि आफ्नो बाबा आमाको काखमा बस्न पाइँदैनौँ, को कस्तो छौ कस्तो घरमा पर्छौ कसैलाई पनि थाहा हुँदैन। कोही धनी मान्छे गरिब घरमा परिराखेका हुन्छ भने गरिब मान्छे धनी घरमा परिराखेका हुन्छ होइन साथीहरू। सो सबैजनाले यो तिजलाई उमङ्गका साथ मनाउनु होला, कोही पनि रोएर नबस्नु होला दिदीबहिनीहरू, कोही पनि रोएर बस्न नपरोस् होइन। मैले चाहिँ यही भन्न चाहन्छु साथीहरू। सो सबैजनालाई ह्याप्पी तिज भन्दै बाई बाई साथीहरू। सो हजुरहरू पनि सबैजना, मैले चाहिँ सपिङ गरेको छैन है साथीहरू।
Thank you for watching.
सो सपिङ गरेपछि मैले आफ्नो सपिङ मैले के के गरेँ भनेर त्यो पनि हजुरहरूलाई देखाउने छु। हाम्रो तिज आउन लगभग एक महिना त बाँकी नै छ, तर हजुरहरूको तिज चाहिँ आइसक्यो। सो साथीहरू,
10 गते आयो नि त,
मैले चाहिँ सपिङ गरिसकेपछि मैले हजुरहरूलाई मैले चाहिँ तिजको सपिङ यो यो गरेँ भनेर देखाउने छु। सो अहिले त मसँग त पैसा छैन साथीहरू, के गर्नु, पैसा नभएपछि त केही आँटै आउँदैन नि त गर्ने, तिज आँटै आउँदैन नि त गर्ने होइन र साथीहरू। सो त्यही भएर के गरौँ के गरौँ भइरहेको थियो, त्यही भएर म चाहिँ यो सानो
लिनु न।
भिडियो बनाएर अनि हजुरहरूलाई के साथीहरू सानो भिडियो बनाएर हजुरहरूलाई पनि तिजको शुभकामना दिइहाल्छु। र सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूले जसले मलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ सबैलाई ह्याप्पी तिज भन्दै बाई बाई साथीहरू। मेरो यो भिडियोलाई फुल वाच गरिदिनु होला र सबैजनाले चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।
Like, comment, share and subscribe.
सबैजनाले चाहिँ लाइक गरेर, कमेन्ट्स गरेर, सब्सक्राइब गरेर मेरो यो भिडियोलाई सबैभन्दा अगाडि पुर्याइदिनु होला। तर जति राम्रो भिडियो बनाएँ के गर्ने साथीहरू, भ्युज आउने कहिले होइन। आमामामा दुःख गरी गरी बनाएँ, दुःख गरी गरी बनाएँ, भ्युज आउने कहिले होइन।
हजुरहरूले लाइक गर्नुहुन्न क्या हो साथीहरू?
के गरौँ, बेकारै छ कि यो भिडियोहरू बनाएको पनि। मलाई त कुनै बेला त कस्तो कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ भनेको के, कस्तो कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ भनौँ के साथीहरू, के भन्ने है। सो साथीहरू यो भिडियोमा चाहिँ सबैजनाले चाहिँ सेयर गरेर एकदम ह्याप्पी तिज भनेर लेखिदिनु होला सबैजनाले है साथीहरू। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। सबैजनाले ह्याप्पी तिज है, सबैजनालाई ह्याप्पी तिज। अनि त्यसपछि म फेरि पनि आउने नै छु होइन हजुरहरूको माझमा। त्यतिखेरसम्म मेरो यही भिडियोलाई हेरेर हजुरहरूले फुल वाच गरिदिनु होला साथीहरू। म चाहिँ यही भन्न चाहन्छु साथीहरू। सो अब साथीहरू के गर्ने के गर्ने के गर्ने साथीहरू, सो सपिङ गर्न जाम्ला, के कस्तो हुन्छ है। 500को हुन्छ कि 700को हुन्छ कि 1000को हुन्छ, त्यस्तो साडी किनेर ल्याएर लगाउँला, के छ र होइन र। महँगो किन लगाउने भनेको, महँगो किन लगाउने, एकचोटि लाउने हो फाल्ने हो, दुईचोटि, एकचोटि लायो लाउन मन लाग्दैन, दुईचोटि लायो लाउन मन लाग्दैन, महँगो किन लाउने भनेको।
महँगो लाग्यो भने एक
त्यही भएर साथीहरू एकदम सस्तोमै गुजारा चलाइदिउँ के साथीहरू।
सस्तो।
यो तिजलाई चाहिँ यसरी नै पार गरिदिउँ र यसरी नै ह्याप्पी मोमेन्ट बनाएर सबैजनाले यो तिजलाई चाहिँ कटाइदिउँ होइन त साथीहरू। यति भन्दै साथीहरू बाई बाई साथीहरू, फेरि पनि मेरो यो भिडियोलाई फुल वाच गरिदिनु होला। Bye bye
Like, share and subscribe गरिदिनु होला।
साथीहरू, ओके त, बाई बाई साथीहरू।